बालेनको सरकार आएपछि देशमा स्थिरता आउँछ, 5 वर्षसम्म मन्त्रीहरूले राम्रोसँग काम गर्नेछन्, देश परिवर्तन हुनेछ, देशमा सुशासन आउनेछ, यस्तै अपेक्षा राखेको थियौँ हामीले। तर 2 महिना पनि नबित्दै दुईजना मन्त्रीहरूले राजीनामा दिइसके। राजीनामा दिनु नैतिकताका आधारमा यो प्रशंसनीय कुरा हो, तर असली प्रश्न के हो भने हामी किन बारम्बार यस्तो अवस्थामा पुग्छौँ जहाँ राजीनामा नै एउटा विकल्प बन्छ? राजीनामा आउने वातावरण बनाउनुभन्दा सुरुमै सही मान्छे छान्नु पर्थ्यो, त्यस्तो मान्छे जसको अतीतमा गम्भीर समस्या छैन, कुनै स्वार्थको टकराव छैन। यस्तो प्रक्रियालाई भेटिङ भनिन्छ। यो विदेशी विकसित मुलुकहरूमा प्रचलित प्रक्रिया हो। यो भेटिङको प्रक्रिया भनेको एउटै मान्छेलाई मात्र जाँच्नु होइन, धेरै सम्भावित उम्मेदवारहरूलाई एकैचोटि व्यवस्थित रूपमा जाँचिन्छ। एउटा स्वतन्त्र निकायले उनीहरूको पुरा पृष्ठभूमि हेर्छ, उनीहरूको करियर कसरी बनेको छ, आर्थिक अवस्था कस्तो छ, कुनै विवाद वा आरोप छ कि छैन, जनतामा कस्तो धारणा छ, कुनै स्वार्थको टकराव छ कि छैन, यो सबै कुरा। अनि त्यसको आधारमा प्रधानमन्त्रीलाई सिफारिस दिइन्छ र निर्णय चाहिँ प्रधानमन्त्रीले त्यो रिसर्चका आधारमा आफैले लिन्छ। तर जानकारीमा आधारित निर्णय, किनकि केवल विश्वासले मात्र पुग्दैन, शक्ति दिने निर्णय गेसवर्कमा आधारित हुन हुँदैन। इमान्दारिता शक्ति पाएपछि होइन, शक्ति दिनु अघि प्रमाणित हुनुपर्छ। हामी कम्पनीको हिसाब किताब अडिट नगरी विश्वास गर्दैनौँ नि, अनि देश चलाउने मान्छेलाई किन जाँच नगरी विश्वास गर्ने? यदि हामी साँच्चीकै सुशासन चाहन्छौँ भने चाहिँ छान्ने प्रक्रिया नै सिस्टमेटिक हुनुपर्छ, नत्र यही साइकल दोहोरिन्छ। सुरुमा नियुक्ति, अनि विवाद, अनि राजीनामा। यो शासन होइन, यो सुशासन होइन, यो जोखिम हो। त्यसैले यसमा सुधार ल्याउन जरुरी छ।